आफूलाई एक बाउको छोरा सम्झन्छस् भने एक एक गरेर आइज।
यो मुटुभरि अजम्बरी अजम्बरी।
यो चरस र ड्रग्सका प्याकेटहरू यहाँबाट लैजाऊ। नाकामा हाम्रै मान्छेहरू छन्, लैजाऊ। तिमीहरूले कुनै किसिमको चिन्ता लिनै पर्दैन, लैजाऊ। Okay go. Light कसरी गो? हेर त केटा हो।
एउटा कुरा याद राख, इन्सपेक्टर करणले हार मान्न सिकेको छैन।
हे पशुपतिनाथ, दया गर मलाई।
किन आएको?
The miracle is a case of wonder and incident that takes place
Priya, Priya darling.
जाऊ भनेको, जाऊ भनेको।
ins and outs of people.
Who care not in his or her real life.
Please.
के भयो?
टाउको दुख्यो।
उसो भए तिमी घर जान सक्छौ।
Thank you sir, दुखिरहेछ। Bye bye sir.
Priya, Priya, मेरो कुरा त सुन।
के सुन्नु तिम्रो कुरा? त्यस्तो पनि गर्ने हो? त्यत्रो माथिबाट तिमी लडेको भए के हुन्थ्यो?
दुई चार तला पनि चढ्न सकिएन भने के माया गराइ पो। हेर प्रिया, यदि टु वे टिकट पाइदिने भएको भए म तिम्रो लागि स्वर्गबाट सुन्दर फुल टिपेर ल्याइदिने थिएँ। Priya, I'm sorry.
म तिमीसँग बोल्दिन।
Please Priya, please, मेरो कुरा त सुन।
हेर, म तिमीसँग एक बोल्दिन, दुई बोल्दिन, तिन बोल्दिन।
ओहो, मेरो कुरा त सुन। आ आ आ आ आ आ आ।
त गइस अब मेरो हातबाट।
तपाईँहरू?
टाइसन।
वाह, टाइसन, क्या राम्रो नाम छ। नमस्ते।
जुन फुल टिप्न जाँदैछस् त्यो फुलमाथि मेरो नजर लागिसकेको छ।
हेर्नुहोस् टाइसनजी, त्यस्तो फुल मनपर्ने मान्छे यहाँ किन बसिरहनु भएको? नर्सरीतिर जानुहोस् न। म चाहिँ लागेँ।
बढी बोल्दैछस् त त्यसको पछि नलाग।
आया आया, हे प्रभु, यसले त मेरो अचारै बनाउने भयो। हे प्रभु, कुनै गुड आइडिया। नमस्ते, हेलो, क्या बढी छ, वाह, क्या क्या आम छ।
तिनी दिदुम तिनी दिदुम तिनी दिदुम।
ताक्दिन नाक्दिन ताक्दिन नाक्दिन ताक्दिन नाक्दिन ताक्दिन नाक्दिन ताक्दिन। दुख्यो दुख्यो दुख्यो। अरे बाप रे, चट्टामारी खान्छस् ल। एक मिनट दाइ, एक मिनट दाइ, एकै मिनट। ओ दाइ, दाइ मलाई माफ गर्नुहोस् दाइ, दाइ मलाई माफ गर्नुहोस् प्लिज दाइ, मलाई माफ गरिदिनुहोस्, मबाट भुल भयो दाइ, प्लिज मलाई माफ गरिदिनुहोस् दाइ, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् दाइ, मलाई माफ गरिदिनुहोस् दाइ। साला फुच्चीहरू भएर अजयसँग टक्कर।
टाइसनलाई छक्याउन त्यति सजिलो चाहिँ छैन, बुझिस्?
भात खानुभयो दाइ?
भात होइन, अब लात खा।
जय नेपाल दाइ।
तँलाई अब सारा नेपाल देखाइदिन्छु।
नमस्ते दाइ। के के
आइज
के के
आइज आइज। तैँले टाइसनसँग चलेको, अब तेरो
के के तँलाई त
आइज, तेरो अब के हुन्छ थाहा छ?
आई छोड छोड, छोड्दिन, छोड, छोड्दिन, ज्यान गए छोड्दिन।
हँ?
अरे बाप रे। ए हे देवी, मलाई बचाउनुहोस् माता, म हजुरकै शरणमा छु, मलाई बचाउनुहोस् माता, प्लिज
के भयो?
मलाई बचाउनुहोस्। म पछि पुलिस लागेको छ, ए पुलिसदेखि मलाई साह्रै डर लाग्छ, पुलिसले पिट्नु पिट्छ अरे। प्लिज प्लिज मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् प्लिज।
आऊ मसित।
यो घरभित्र एउटा अपराधी छिरेको छ र तपाईँलाई थाहै होला अपराधीलाई शरण दिनु अपराध गर्नु बराबर हो।
यहाँ त कोही अपराधी आएको छैन।
हेर्नुहोस्, कानुनसित झुटो नबोल्नुहोस्, अपराधलाई मेरो जिम्मा लगाइदिनुहोस्।
मैले भनिहालेँ नि, यहाँ कोही अपराधी आएको छैन।
त्यसो भए आफ्नो कसम खाएर भन्नुहोस् कि यहाँ कुनै अपराधी लुक्न आएको छैन।
म तपाईँको
बस भाउजू बस, मेरो लागि अब यति झुटो चाहिँ नबोल्नुहोस्।
सीमा, तिमीलाई थाहा छ आज क्याम्पसमा यसले के गर्यो? मारपिट गर्यो यसले, र अझ तिमी यसलाई ढाकछोप गर्ने
तर भाउजू बाई गड यसमा मेरो कुनै दोषै थिएन। उनीहरू आइलागे अनि म पनि जाइलागे, आत्मरक्षा गर्न पनि नपाउनु। ल भन्नुहोस् त भाउजू, यसमा मैले कुनै गल्ती गरे जस्तो लाग्छ तपाईँलाई?
आखिर देवर कसको? छैन, अजयको कुनै दोषै छैन।
ठिक छ, चढाउ चढाउ अझ यसलाई आफ्नो टाउकोमा। यो तिम्रो श्रीमान छ नि श्रीमान, यसको नाक काट्छ एक दिन यसले।
लु भइगयो, तपाईँहरू झगडा नगरी बस्नुहोस्, म खाना तयार गरेर आउँछु।
ए अजय भाइ, त कहिले सुध्रिन्छस्?
यो महिना त अलिकति बिजी छु, अर्को महिनातिर छुदिँदा हुँदैन दाइ? दाइ
गुड मर्निङ। अहिलेसम्म उठ्नु भएको छैन? हेलो, उठ्नुहोस् न। हे भगवान, 8 बजिसक्यो, अझै उठ्नु भएको छैन तपाईँ? उठ्नुहोस् न। मलाई पनि थाहा छ नि तपाईँलाई कसरी उठाउनु पर्छ भनेर। नउठ्ने?
ए साङ्लो, फाल फाल यसलाई, फाल भने, फाल फाल यसलाई, फाल।
कस्तो लाग्यो त? नो, I am sorry, म केही पनि गर्न सक्दिनँ।
सीमा, सीमा, यो साङ्लोलाई फाल फाल भने, फाल यो साङ्लोलाई, मलाई डर लाग्छ कि, फाल न सीमा, फाल भने, सीमा, निकाल यसलाई, निकाल न भने, फाल यहाँबाट, फाल छिटो।
सेम सेम इन्सपेक्टर करण एउटा साङ्लोसित डराउने? खोइ खोइ कहाँ छ साङ्लो?
उ यहाँ छ, हटा हटा यसलाई भने, उ यहाँ छ, यहाँ छ, हटा।
खोइ ए साङ्लो मासे, गोदाम घरतिर गएर मस्तसँग पेट भर्न छोडेर यो डर छेरुवा इन्सपेक्टरको सिरकभित्र के खान पसेको?
हटा हटा यसलाई, हटा भने, हटा हटा,
हटाइदिउँ? ए हटाइदिउँ, हटाइदिउँ, हटाउ,
उता लैजा, उता लैजा, लैजा भने उता।
फालु फालु।
फाल, हेर चाहिँ फाल, फाल भनेपछि फाल, मलाई सधैँ डर लाग्छ। फाल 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 फाल।
800को नोट छाप्ने। आज म तिमीहरूको यो ढाडमा के छाप्छु थाहा छ?
के छाप्ने?
सिपाही, यीनीहरूलाई भित्र लिएर जा र यो सबै कपडा खोलिदिएर ढाडमा तेल घसेर राख। त्यसपछि म यिनीहरूलाई यो लौरोमा शुद्ध तोरीको तेल दलेर यिनीहरूलाई तोरीको फुल देखाइदिन्छु म।
ए हजुर, यसरी घिउ तेल दली दली पिट्न त पाइँदैन नि हजुर। मानव अधिकार हनन गर्न पाइँदैन नि हजुर, एकचोटिलाई माफ पाउन हजुर।
ए लैजा।
आया मारे नि मारे, आया आया आया।
अनि सुन, एक कप चिया लिएर आइज। चिया नखाएसम्म पङ्खे हलदारलाई मान्छे कुट्न मुढै आउँदैन। होइन तिमीहरू फेरि फर्केर आयौ।
ले अब चक्का जामको बेलामा पनि हामीलाई माइजूको माइत पठाएर हुन्छ त?
हे भगवान, सत्यानाशै पार्यो यो चक्का जामले पनि।
आज धेरै सिरियस छौ नि, के भयो?
अजय, ड्याडीलाई हाम्रो प्रेमको बारेमा सबै थाहा भएछ। अब जे गर्नु छ छिट्टो गर प्लिज। अजय,
आहा, भेरी टेस्टी, मिठो रहेछ आँसु।
अजय, यो तिमीले के गरेको भन त?
प्रिया, प्रिया,
हेर, मलाई चाँडै बिहा गर न।
प्रिया।
हेर, तिमीले मलाई बिहा गरेन भने ड्याडीले अर्को केटा खोजेर मलाई पठाइदिनुहुन्छ।
ठिक हुन्छ।
त्यतिखेर तिमीले टाउकोमा हात राख्नु, बुझ्यौ?
ओफो प्रिया, साँच्चै बिहेको कुरा त मेरो दिमागमै थिएन।
दिमाग भए पो हुन्थ्यो त। अजय,
ए समस्या त अरू केही थिएन, एउटै समस्या हुनुहुन्छ मेरो दाई। उहाँले मेरो बिहे यति चाँडै गरिदिनु होला जस्तो त लाग्दैन मलाई।
अजय, भाउजूलाई भनेर दाइलाई फकाउन लगाऊ, तर ढिलो नगर।
भाउजूलाई भनेर दाइलाई फकाउन लगाउने, दाइलाई फकाउन लगाउने, अनि मेरो बिहाको कुरा गर्न, मेरो बिहाको कुरा गर्न।
अजय,
हुन्छ हुन्छ प्रिया, हुन्छ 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 प्रिया।
हुँदैन, I am sorry, म केही पनि गर्न सक्दिनँ र म तिमीहरू दुईको बिचमा आउन पनि चाहन्न।
नडराउनुहोस् भाउजू, नडराउनुहोस्। अब हामीहरूको प्रेमको रक्षा हजुरकै हातमा छ भाउजू। प्लिज भाउजू, प्लिज
अजय।
प्लिज।
प्रिया, तिमीलाई पनि बाउला कुकुरले टोकेको जस्तै छ। यो कमाइ न दमाईको मान्छेसँग बिहे गर्छु भन्छौ, बरु खुरुक्क एउटा राम्रो केटा हेरेर बिहे गर न।
ओ भाउजू, मैले त तपाईँलाई श्रीदेवी भन्ठानेको थिएँ, तर तपाईँले यो भिलेनको रोल कहिलेदेखि गर्न थाल्नुभयो? मैले त तपाईँलाई हाम्रो प्रेमको बिरुवालाई हुर्कन मद्दत गर्नुहोस् भनेको त तपाईँ जरे खोल्ने खोज्दै हुनुहुन्छ। भाउजू हेर्नुहोस् मलाई, हेर्नुहोस् मलाई।
हे रे, अनुहार राम्रो छ, ह्यान्डसम पनि छौ, खाइलाग्दो छौ।
Thank you भाउजू।
तब के गर्नु पर्यो मैले?
दाइलाई फकाउनु पर्यो।
अब किन फकाउनु, हाम्रो त बिहे भइसक्यो।
ओफो, तपाईँहरू बिहाको लागि होइन भाउजू, हाम्रो बिहाको लागि दाइलाई फकाइदिनु पर्यो क्या। प्लिज भाउजू, प्लिज।
ठिक छ, तर यो काम म तिम्रो लागि होइन, मेरो हुनेवाला प्यारी देउरानीको लागि गर्छु।
ओहो, you are great भाउजू, you are great. Thank you भाउजू, thank you, thank you.
बदमास।
वाह, क्या सिरियस सिन। सला आँसु पनि टाइममा आउँदैन, भोक लागेको बेलामा आँसु पनि के आउँथ्यो भाउजू।
को कर्म। आइमी मान्छे भएर त कोही पनि नजन्मोस्। लुगा धुव, भाँडा माझ, घरको काम गर, सबै आफै। यसो कुरा गर्ने, सघाइदिने साथी भए पनि त हुन्थ्यो।
अब यसको चिन्ता किन, म काम गर्ने मान्छे भोलि ल्याइदिइहाल्छु नि।
यसपालि त हाम्रो अजयको पनि पढाइ सिद्धिने रहेछ नि।
अब कत्रो ठुलो कुरा हो, बिए सकिन्छ, एमए पढ्छ, राम्रोसँग पढे जागिर सागिर खाला, नत्र हजारौं बेरोजगारको लाइनमा यो पनि खडा होला।
तर हाम्रो अजय देशको अरू केटाहरू जस्तो होइन।
कुमालेले आफ्नो हाँडी बाहेक अर्काको हाँडीको प्रशंसा गर्दैन क्यारे, त्यसैले तिम्रो कुरा पनि ठिकै होला।
अजय, अब हामीले दुश्मन खोज्नु बाहिर नगए पनि हुन्छ।
त्यही त, घरमै 6 फुटको दुश्मन भएपछि।
ए त्यसो भए म तपाईँको दुश्मन पनि भएँ।
अनि के त, सधैँ नाको टुप्पामा रिस बाहेक केही पनि हुँदैन। होइन, अजयको बिहे गर्नु पर्दैन?
ए बल्ल बुझेँ, यो सब अजयको बिहाको लागि हुँदैछ।
म ठुलो भइसकेँ दाइ, बिहे गरेर म देशको सेवा गर्न चाहन्छु। मलाई देशको सेवा गर्नबाट नरोक्नुहोस् दाइ।
चुप, बिहा त्यसै हुँदैन मासे। पहिला एउटा राम्री कन्या हेर्नु पर्यो, कन्याले केटा हेर्नु पर्यो, केटाले कन्या हेर्नु पर्यो, अनि दुवैको मन मिल्नु पर्यो, अनि सबैभन्दा ठुलो कुरा कन्या हाम्रो अगाडि उपस्थित हुनु पर्यो।
दाइ सरी।
के सम्झेको छौ तिमीहरूले? तिमीहरूको यो एक्टिङ, यो नाटक म बुझ्दिनँ, मलाई थाहा छैन। इन्सपेक्टर करण हुँ म, इन्सपेक्टर करण। म यो हुन दिन्न, तिमीहरूको यो बिहा म हुनै दिन्न। कस्तो लाग्यो त मेरो एक्टिङ? तिमीहरू एक्टिङ गर्न सक्छौ भने म एक्टिङ गर्न सक्दिनँ। तिमीहरू दुईलाई मेरो ग्रिन सिग्नल भन्।
वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति।
काई साहब
होइन मास्टर, बेत्यास पर्ला है घन्टी बजाएर। आज हाम्रो काई साहबको मौन व्रत छ भन्ने कुरो थाहा छैन? हाम्रो काई साहबको मौन व्रत सकिनलाई 15 मिनट ट्याक्राक्क बाँकी छ। जे भन्ने हो काई साहबको घरमै आएर भने हुन्छ घन्टी बजाएर। हो
हेर्नुहोस्, काई साहब, म तपाईँलाई होसियार गराउन आएको। यो गाउँको भविष्यसँग खेलवाड नगर्नुहोस्। यो गाउँमा एउटा पाठशाला खोलिन सक्थ्यो। त्यस पाठशालाका विद्यार्थीहरू भोलि गएर यो देश चलाउने वकिल, इन्जिनियर र डाक्टर बन्न सक्थे। पाठशाला निर्माणको कार्य रोक्न आखिर तपाईँलाई अधिकार कसले दियो? त्यसैले काई साहब म जाँदैछु र शिक्षा मन्त्रालयको कानमा यो कुरा म पुर्याउँदैछु। अनि चाँडोभन्दा चाँडो यो गाउँमा एउटा पाठशाला खोलेरै छाड्ने छु। नमस्ते।
होइन मास्टर, व्रत कच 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 नगर त घन्टी बजाएर। काई साहबको मौन व्रत सकिनलाई अब मात्र 10 सेकेन्ड बाँकी छ। 5 सेकेन्ड बाँकी, 3 सेकेन्ड बाँकी, घन्टी बजाएर। मौन व्रत सकियो, घन्टी बजाएर।
ओम सूर्यदेवाय नमः। ओम सूर्यदेवाय देवाय नमः। ओम सूर्यदेवाय नमः। ओम सूर्यदेवाय।
खोलामा कोही लाग्छ भन्ने थाहा पाउँदा पाउँदै किन जानु पर्यो होला खोलामा मास्टरलाई? अरे अरे शिव, यस्तो राम्रो मान्छेलाई, यस्तो मास्टर जस्तो दयालु मान्छेलाई किन उठाएको? बरु मलाई नै उठाएको भए हुन्थ्यो तिमीले। जे भए पनि यो मास्टरको स्वर्गमा बास होस् घन्टी बजाएर।
मितबा, यो मास्टरजीको साटो बरु मलाई उठाइदिएको भए हुन्थ्यो। यो गाउँमा के अनर्थ भइरहेछ मितबा? मितबा, म धेरै हेर्न सक्दिनँ मास्टरको माया लाग्दो अनुहार। उठाउ लास, लगिहाल।
काई साहब, मङ्गल पूर्णेको दिन पारेर चोखो भई 10वटा सेता परेवा नउडाइ भएन यो गाउँको लागि तपाईँले।
मितबा, कर्मकाण्ड जे जे गर्नुपर्छ तिमीले गरिदिनु। मास्टरजीको अकालमा मृत्यु भयो, अगति नपरोस्।
यसको लागि त म छँदैछु नि काई साहब। एकटा हो, उठाउ मास्टरजीको लास
कसको बाउको तागत छ यो गाउँमा स्कुल खोल्ने?
घन्टी बजाएर।
ए बहिनी, सुर्ती खानी?
आफै मलाई बहिनी पो भन्दो रहेछ।
आफै बहिनी नभनेर के भन्नु त, स्वास्नी भनेर मिरे। फुर्सद छ कि छैन? आउँदो शनिबार भन न मेरी श्रीदेवी, भेट्ने होइन शनिबार?
शनिबार? शनिबार म त छ्याङ बनाउनु पर्छ, म त भ्याउँदैन।
त्यसो भए आइतबार हुन्न?
त्यो दिन त म आफै छ्याङ खानुपर्छ, म त नआउने।
सोमबार त भइहाल्छ नि।
हुँदैन, आइतबार खाएको छ्याङ त सोमबारसम्म लाग्छ, बरु म मङ्गलबार आउँछ।
त्यसो भए मङ्गलबार पक्का है त। आज चाहिँ भने श्रीदेवीसँग भेट हुने भयो है त।
मामा, यो भ्याकुतो जस्तो अनुहारलाई चिक्क पारेर कता नि?
उफ, होइन तेरो यो अनुहारलाई बाकसमा हालेर ताला मारेर राख्न सक्दैनस्? यसो कतै जाउँ भन्यो टुप्लुक्क आएर साइत बिगारिदिन्छ भने। भन किन आएको त?
एउटा मिठो गीतको चक्का ल्याएको क्या, सुन्ने? मामाको गाँठ मेरो हिही।
फुर्सद छ कि छैन? आउँदो शनिबार भन न मेरी श्रीदेवी, भेट्ने होइन शनिबार?
शनिबार? शनिबार म त छ्याङ बनाउनु पर्छ, म त भ्याउँदैन।
मामा, अलिकति ठुलो पारेर माइजूलाई पनि सुनाउन है।
तँलाई मोरा के भन्छ मोरा, तँलाई चुप।
माइजू।
होइन, के गरायो?
यो हाम्रो तोर्मे कत्रो भएछ भनेर नापेर हेरेको क्या। हेर न, हाम्रो छोरो भइदिएको भए अहिले यो तोर्मे जत्रै हुन्थ्यो होला। अघि मलाई यो तोर्मेको साह्रै माया लाग्छ क्या।
मामा, मलाई जुत्ता।
अनौठो ठाउँ छ उदयपुर। परार साल इन्सपेक्टर कुमारलाई सर्पले डसेर मार्यो, पोहोर साल डिएफओ पोखरेललाई बाघले खाएछ, यसपालि फेरि मास्टर दयारामलाई गोहीले खाएछ। त्यहाँका जनावरहरूलाई तह लाउन साह्रै मुस्किल छ। फेरि त्यहाँ तस्करी पनि निकै हुन्छ अरे। विशेष प्रहरीको रिपोर्ट अनुसार जनावरहरूको छाला दाँतको तस्करी पनि त्यहीँबाट हुने गर्छ अरे। गाँजा र ड्रग्सको तस्करी पनि त्यहीँबाट हुन्छ अरे। र अचम्मको कुरो, त्यहाँ क्राइमको रिपोर्टै हुँदैन अरे। तिमीलाई त्यहाँ खटाइ पठाउने पत्र आएको छ, तर म चाहन्छु तिमी
जनताको पुलिसमाथि जुन धमिलो विश्वास छ, म त्यसलाई पखाल्न चाहन्छु। म चाहन्छु जनता र पुलिस काँधमा काँध मिलाएर समाजलाई खोक्रो पार्न लागेको धमिराहरूलाई नाश पारुन्। म पुलिस र जनतामाथि एउटा विश्वास कायम गर्न चाहन्छु। सायद यस्तो मौका बारम्बार नआउला sir.
Best of luck.
Thank you sir.
No thanks, हामी चाहिँ जान नपाउने।
हेर, तिमीहरू कोही पनि मसित उदयपुर जानु पर्दैन।
आखिर म बिदामा आइहाल्छु नि, अनि हाम्रो भेटघाट भइहाल्छ नि।
तर दाइ आया।
प्रिया, तिमी अजयलाई सम्झाउ न, यसले बेकारमा जिद्दी गरिरहेको छ। अजय, त प्रियालाई एक्लै छोडेर जाने?
वाह दाइ वाह, क्या ठाउँमा चोट गर्नुभयो। प्रियालाई छोडेर जाँदा उसको चित्त दुख्ने कुरा गर्नुहुन्छ, तपाईँले हामीलाई छोडेर जाँदा हाम्रो चित्त दुख्दैन दाइ? तपाईँ नै भन्नुहोस्, म केटाकेटीदेखि आजसम्म कहिले तपाईँहरूबाट अलग्गिएर बसेको छु?
बसेको छैनस्, तर अब बस्नुपर्छ, किनकि अब त ठुलो भइसकिस्, एक्लै बस्ने बानी बसाल्नुपर्छ।
दाइ, तपाईँहरूबाट टाढा रहेर, तपाईँहरूबाट छुट्टिएर मलाई कुनै खुसी पाउनु छैन। मलाई त तपाईँहरूको छाया मुनि बस्न पाऊँ, मेरो लागि सबभन्दा ठुलो खुसी यही हुनेछ दाइ।
दाई, तपाईँसित अझै जानै पर्छ। नयाँ ठाउँ, फेरि अझ तपाईँको लागि साथी पनि त हुन्छ।
र म आफूसँग कसैलाई पनि लिएर जान्न, एक जान्न, दुई जान्न, तीन जान्न, र यो कुरा तिमीहरू बुझिराख।
र अब तपाईँ पनि हाम्रो निर्णय सुन्नुहोस्, हामी तपाईँसँगै जान्छौँ, एक जान्छौँ, दुई जान्छौँ, तिन जान्छौँ।
देख्नुभयो, आखिर भाउजूको चित्त दुखाइ छाड्नुभयो होइन?
अब के गर्ने?
अब फकाउने।
बुझिस्? शुद्ध घिउ 4 माना ल्याउने र खसी काटिस् भने दुईटा साँप्रो मका ल्याउने, बुझिस्?
हुन्छ हजुर।
लजा लठी घुमाएर मुतेर सुत। बज्याहरू एउटा न एउटा आएर डिस्टर्ब गरिरहन्छ, सुत्नै नपाइने। अब मस्तले सुतिन्छ। ल जय नेपाल सर।
सलाम सलाम, ठिक छ, तर यो सब के हो? के जात्रा हो यो सब?
गोठ होइन होइन, थाना चौकी इलाका प्रहरी कार्यालय।
पुलिस चौकी त हो, तर यो भेडा बाख्रा, यो गाई
साहब यो गाउँमा एकदम शान्ति छ, यहाँ कोही मान्छे रिपोर्टै लेख्न आउँदैनन्। अब मान्छेहरू रिपोर्ट गर्न आएपछि यो गाई बस्तु आउनु त भइहाल्यो नि साहब, लठी घुमाएर।
यहाँ रिपोर्ट गर्न आउँदैनन् कि रिपोर्ट लेखिँदैन?
किन लेख्नु?
हवलदार, अब यहाँ मान्छेहरू पनि आउँछन् र मान्छे खाने जानवर पनि आउँछन्। सुनेको छु यहाँ तस्करी निकै हुन्छ रे।
तस्करी? तस्करी होइन साहब, बिजनेस बिजनेस। यहाँ तस्करीलाई बिजनेस भन्छन् रे, तर खै साहब आजसम्म मैले त देखाएको छैन लट्ठी घुमाएर।
ठिक छ ठिक छ, यो सब सफा गर्नु फटाफट।
साला यो इन्सपेक्टर अलिक खत्रै छ क्या, लट्ठी घुमाएर।
पुलिसले हेर जतनसँग हिँड, छिटो। आऊ आऊ। पुलिस केटा हो
काजी, त कानुनको हातबाट बच्दैनस्।
लाखौंको सामान छोडेर भाग्ने
काजी साहब, एकचोटि माफ गरिदिनुहोस्, फेरि यस्तो गल्ती हुने छैन।
इन्सपेक्टर एकजना, तिमीहरू 6-6 जना भाग्नु बाहेक केही गर्न सकेनौ होइन? थु!
इन्सपेक्टर करण अरू जस्तो लरतर होइन रहेछ काई साहब।
Inspector inspector inspector. मितबा, त्यसको हातमा गएर एउटा रेखा कोर। त्यस इन्सपेक्टरको मरण मेरै हातबाट हुनुपर्छ, बुझौ?
काई साहब, यसरी रिसाइ बक्सन भएन नि। आगोलाई कसरी पानी बनाउने भन्ने बारेमा पो सोच्नु पर्छ त। साम दाम दण्ड भेद यी सबैको व्यवस्था शास्त्रमै गरेको छ नि घन्टी बजाएर।
त्यसो भए मैले के गर्नु पर्यो त?
अब हजुर आफै शास्त्रको ज्ञाता, आ गर्दा अलङ्कार बुझिबक्सन्छ। अब मैले आफ्नै मुखले त्यो इन्सपेक्टरलाई सकाउनुहोस् भनेर भन्नुपर्छ र भने, अब आगोलाई पनि घिउ खाएर सिकाउनु पर्छ र भने घन्टी बजाएर।
मित बा, त्यस इन्सपेक्टरको केही त कमजोरी होला नि।
जय नेपाल सर। जय नेपाल।
जय नेपाल।
हजुरको श्रीमती त शोक छ नि हो?
भात खानुभयो सर?
घुस खानुभयो?
ए, एउटा कुरा ध्यानमा राख्नु, जुनेलीको पैसा पचाउन त्यति सजिलो छैन, बुझिस? नयाँ नयाँ देखिनुहुन्छ नि, परदेशी हुनुहुन्छ क्यारे। अब सहरमा जस्तो यहाँ लज पाइँदैन क्यारे। यो हो जुनेलीको होटेल। अब बस्ने हो भने एक गिलास चियाको 3 रुपियाँ, दाल भातको 20 रुपियाँ, अनि त्यो खाने भए 50 रुपियाँ। त्यसैले खाने भए जुनेलीको होटेल, नत्र भने अन्तै जानु असल।
यो ठाउँमा मान्छे खाने जनावर निकै छ भन्ने सुनिन्छ नि।
त्यो त हो। अब हेर्नुहोस् न, अस्ति एक हप्ता अघि मात्र मास्टर दयारामलाई खोलामा।
जय नेपाल साहब।
बिचरी साह्रै सोझी छे। यो गाउँको मान्छेहरू साह्रै सोझा छन्। यो गाउँमा शान्ति नै शान्ति छ।
लुते कुकुरहरू लिएर शिकार खेल्ने बाघहरू इमान्दारी र देशभक्तको पन्जा लगाएर अर्को बाघ आएको छ।
चुप लाग, बढी बोल्छेस्। काजी साहबको बारेमा तँलाई किन बोल्नु पर्यो?
अब ठिक पार्छ त्यो इन्सपेक्टरले त्यो काजीलाई।
हेर छोरी, त्यो राक्षसले तेरो बुवालाई हाम्रै आँखा अगाडि मार्यो। गाउँलेहरू सबै वाल्ल परेर हेरिरह्यो, कोही आएन हाम्रो मद्दत गर्न। फेरि त काजी साहबसँग न्यु खोजेस्।
आमा, धेरै दिनपछि मैले यो गाउँमा एउटा बहादुर मान्छेलाई देखेँ। त्यो इन्सपेक्टर पक्कै पनि हाम्रो उपकार गर्न आएको हो। हामीलाई काजीको अन्यायबाट मुक्ति दिलाउन आएको हो। मैले त्यसको आँखामा आगो देखेको छु आमा। त्यो मान्छे काजीको घाँसमा बिक्दैन।
दिँदैन हामीलाई कसैले मुक्ति। दुई चार घाँस खान पाए त्यो इन्सपेक्टर पनि भोलिदेखि काजी साहबको पछि पछि कुकुर जस्तो हिँड्छ।
ल आइयो।
दाइ, तपाईँको सामान यही हो?
हो फाल।
त्यो तोर्मे भान्जाले के खायो होला?
त्यो तोर्मे, त्यो यो पङ्खेको भान्जा चङ्खेन हो त्यो। कहीँ न केही उपाय गरेर कसैलाई न कसैलाई ठगेर नि खाइहाल्छ नि।
त्यो तोर्मेलाई यहाँ ल्याउँदा तपाईँको के काम बिग्रिन्थ्यो र?
बढी नबोल। तैँले तेरो भान्जालाई कट्टु लाएर दुध खाने बालक सम्झेकी छस्। हेर, त्यसले त हामी मामा माइजूलाई नै 1 लाखमा बेचेर सित्तैमा किनिदिन सक्छ, बुझिस्?
ए दाइ, यो बोरामा ढुङ्गा हालेको छ क्या हो? गरौँ न गरौँ छ त।
बोरामा त म छु। नमस्ते मामा, गुड मर्निङ।
ए भगवान,
आऊ मेरो भान्जा आऊ।
यो काजीले पनि लागु औषधिको धन्दा कहिल्यै नछोड्ने भयो। यसलाई ठिक पार्न पनि अब करण इन्सपेक्टर साहबलाई नतताइ भएन। ल, मैले भनेको होइन सर, यो सब काजीको काम हो।
काजीको? 3 दिनभित्र मैले माल पठाउन सकिनँ भने मैले तस्करी नगरे हुन्छ।
जसरी हाम्रो भट्टी जलेको छ त्यसलाई पनि त्यसै गरी खरानी पार्नुपर्छ।
काजी साहब, यसको घर जलाइदिउँ। त्यो इन्सपेक्टरले नक्षत्रभरिको दशा लिएर आएर घन्टी बजाएर। त्यसै पनि हाम्रो काई साहबलाई मिथुन राशि फाप्दैन।
काई साहब, हेडक्वार्टरमा कुरा चलाएर त्यो पाजी इन्सपेक्टरको सरुवा।
त्यसले मेरो लाखौंको सामान जलाएको छ। यही ताल भयो भने।
काई साहब, एउटा उखान छ नि, छोरी कुटेर बुहारी तर्साउने घन्टी बजाएर।
तपाई त इन्सपेक्टर साहबको धर्मपत्नी होइन? आहा, क्या च्वाक जोडी छ, राम र सीता जस्तो। सहरमा बस्नुपर्ने मान्छे बित्थामा यो गाउँमा आएर सरकारलाई के छ? भोलि इन्सपेक्टर करणको ठाउँमा अर्को पठाउन सक्छ, अर्को नभए अर्को पठाउन सक्छ। तर इन्सपेक्टर करणलाई केही भइदियो भने।
यसै पनि राम र सीताले पाउनु दुःख त पाएकै हो नि।
तपाईहरूले के भन्नुभएको? मैले त केही पनि बुझिनँ।
अन्धो भएर कानुनको सेवा गरेर केही पाइँदैन। हाम्रो सेवा गरे मालै माल हात पर्छ। बस यति कुरा तपाईँको रामलाई सम्झाइदिनुहोस्।
हाम्रो काई साहब साह्रै सोझो मान्छे। अब परासाल मात्रै त्यो इन्सपेक्टर कुमारलाई सर्पले डसेर मार्यो। हरे शिव, साह्रै सोझो मान्छे, साह्रै इमान्दार। सम्झेर ल्याउँदा यो छाती चरक्क चर्किन्छ। के गर्नु, सोझा मान्छेलाई त ईश्वरले पनि सोच्दा रहेछन् घन्टी बजाएर।
यदि यो धम्की हो भने तपाईहरू पनि सुनिराख्नुहोस्, मेरो सिन्दुर यति चाँडो पिठ्युमा गोली थापेर मर्ने कायर मान्छे होइन।
सीमा, के कुरा गरी कि यस्तो?
मलाई असाध्यै डर लागिरहेछ।
डर? तिमीलाई डर? इन्सपेक्टर करणकी श्रीमतीलाई डर? म तिमीलाई एउटा सत्य कुरा भन्छु सीमा। सीमा, तिमी एउटा बहादुर सिपाहीकी श्रीमती हौ र यस्तो सानोतिनो डरले, सानोतिनो धम्कीले हरेक पुलिसले जागिर छोड्न थाल्यो भने यो देश त अपराधीहरूले भरिन्छन्।
भरिए भरियोस्, यो देशको रक्षा गर्ने जिम्मा तपाईँले मात्र त लिनुभएको छैन होला नि।
हेर सीमा, देशको रक्षा गर्नु मेरो कर्तव्य हो।
हामी चाहिँ के होइन, बिहान गएको मान्छे साँझ फर्किन्छ फर्किँदैन चिन्ता लागिरहन्छ। जता हेरे त्यतै दुश्मन मात्रै। यस्तो पनि जागिर हो?
ठिक छ, लेखिदेऊ मेरो राजीनामा र म सही गरिदिन्छु। तर तिम्रो सिउँदोमा एउटा कुरा लेखिदिन चाहन्छु।
के कुरा मेरो सिउँदोमा लेखिदिन चाहनुहुन्छ?
यही कि तिमी एउटा कायर र डरपोक इन्सपेक्टरकी श्रीमती हौ भनेर। राजी छौ?
राजी छौ भने ल्याऊ राजीनामा, म सही गरिदिन्छु।
म मेरो सिउँदो तपाईँको बहादुरीले छल्काउन चाहन्छु, मलाई माफ गरिदिनुहोस्।
सीमा, तिमी सधैँ मलाई यस्तै जोस देऊ। म आफ्नो देशलाई सुन्दरताको शिखरसम्म पुर्याउन चाहन्छु।
वाह दाई, माने दाई, एउटा बहादुर इन्सपेक्टर र एउटी बहादुर श्रीमतीको जीवन यसरी नै फलोस् फुलोस्।
मेरो प्यारी माइजूलाई म कसरी झुट बोल्न सक्छु र? मामाले त श्रीदेवीलाई भेट्ने प्लान बनाएका छन्।
यो श्रीदेवी भन्ने राडी को हो त्यो?
मामाले श्रीदेवीलाई ऊ त्यो तोरीबारीमा भेट्न बोलाएका छन्। म गएँ माइजू, बरु मैले जे जे सिकाएको छु त्यतै गर्नु है। ल ल ल गएँ।
गाउँ पनि यही हो, ठाउँ पनि यही हो, 4 पनि बजिसकेछ। हे श्रीदेवी, दर्शन देऊ न, मलाई यसरी नतडपाउ न। आइडिया, आँखा बन्द गर्छु, कहीँ परी जस्तै उत्पत्ति हुन्छ कि? पङ्खे, आँखा बन्द गर्नुहोस्। श्रीदेवी, आँखामा आँखा मिलाए जस्तै दिलमा दिल पनि मिलाउन ल।
दिल मिलाउनु?
बिजुली,
घरमा सास्ने हुँदा हुँदै श्रीदेवीसँग आँखा लडाउने। अब हेर्दै जाऊ, अब म यो बेलनाले तिम्रो त्यो तालुमा हेर्दै जाऊ कसरी करेन्ट लाउँदो रहेछु, हेर्दै जाऊ।
माफ गर न, माफ गर न भने, माफ गर न भने, माफ गर न। हे भगवान, के दशा लाग्यो।
हिँड हिँड भने काई साहबकोमा हिँड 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 हिँड।
नै जान्न म।
त्यसो भन्नु भएन दुलही रानी, यो त हाम्रो गाउँको रीतिरिवाज हो।
मसित आशीर्वाद लिस् भने म तँलाई सुनले पहेँलै बनाइदिन्छु। हेर मसित।
आशीर्वाद त भगवानसित लिएको राम्रो। कसो काई साहब, म एउटा कुरा भन्छु, मान्नुहोस्। अबदेखि आशीर्वाद दिने काम बन्द। यही समाज हो जहाँ तपाईँ बाँच्नुपर्छ, यही जनता हो जसको बिचमा तपाईँ बाँच्नुपर्छ। फेर्नुहोस्, आफूलाई फेर्नुहोस् काई साहब, नत्र तपाईँ मरेपछि तपाईँको लाससम्म उठाउने कोही नहोला। सम्पत्ति नै सबभन्दा ठुलो कुरो होइन, मान र प्रतिष्ठा सबैभन्दा ठुलो कुरा हो। र मैले जाने बुझेसम्म तपाईँको मान र प्रतिष्ठामा केही शङ्कास्पद नै छ। आफूलाई फेर्नुहोस्, आफूलाई बदल्नुहोस्, फेर्नुहोस्, आफूलाई फेर्नुहोस् काई साहब, नत्र तपाईँ मरेपछि तपाईँको लाससम्म उठाउने कोही नहोला।
अब तपाईँ हामीले सधैँ सधैँको लागि गाउँलेहरूको मन जित्नु नै कल्याण हुनेछ।
सुन गाउँले दाजुभाइहरू, आज तपाईँहरू कोही पनि डराउनु पर्दैन। आज हाम्रो काई साहब तपाईँहरूसँग मित्रता गाँस्न आउनु भएको छ, लट्ठी घुमाएर। नमस्ते।
नमस्ते। म आफ्नो पापको प्रायश्चित गर्न चाहन्छु। तपाईहरूले धितो राख्नु भएको सुन, चाँदी, गहना, लाल पूर्जाहरू सबै फिर्ता गर्न चाहन्छु। मेरो विश्वास गर्नुहोस्, मेरो आँखा खुल्यो। धन सम्पत्ति भन्नु त हातको मैलो पो रहेछ। अब म तपाईँहरूको शरणमा छु, जे गर्नु छ गर्नुहोस्।
धन्दा मान्नु पर्दैन काजी साहब, तपाईँको लागि हामी छौँ।
म अब बाँकी जीवन तपाईँहरूको सेवा गरेर बिताउन चाहन्छु, मद्दत गर्न चाहन्छु।
रत्नाकर भन्ने डाकु पछि वाल्मीकि ऋषि भएको भन्ने कुरा त थाहा थियो, सुनेको थियो, पढेको थिएँ। तर हिजोको यो काजी जयसिंह आज यस्तो धर्मात्मा, यो के भयो?
यो त मेरो सफलता हो। यदि एउटा खराब मान्छे असल हुन सक्छ भने पुलिसको लागि योभन्दा ठुलो कुरा के हुन सक्छ? अब म मेरो लक्ष्यतिर पुग्न सक्छु।
हो दाइ, you are great.
पहिले त मैले पनि हरेस खाइसकेकी थिएँ, तर भगवानले जे पनि गर्छन् राम्रोकै लागि गर्छन्। यसरी नै मान्छेले समाजको हितको निम्ति आफूलाई समर्पण गर्दै जानुपर्छ। अरे जुनेली, तिमी?
हजुर, मैले गाउँको कल्याणको लागि देवीसित भाकल गरेकी थिएँ। मेरो भाकल पुरा भयो, त्यसैले टिका र प्रसाद ल्याएकी।
जय नेपाल साहब। हजुरले त चमत्कारै गरिदिनु भयो।
हामीले 10-10 वर्षमा गर्न सकेको काम हजुरले त एकै दिनमा गरिदिनु भयो। अब त्यो काजी साहब जस्तो मान्छेलाई हजुरले त पर्लकै पल्टाइदिनु भयो नि। एउटा पापीलाई धर्मको बाटोमा लगाइदिनु भएकोले हजुरको त प्रमोसन हुनै पर्छ लट्ठी घुमाएर। भोलि काजी साहबले प्रायश्चित हवन गर्दै हुनुहुन्छ लट्ठी घुमाएर। हजुरहरूलाई पनि निम्ता गर्नुभएको छ, हजुर अवश्य आउनुपर्छ, त्यही भन्न आएको म।
ठिक छ ठिक छ, त्यसो भए काजी साहबलाई भनिदिनु हामी सबै आउँछौँ भनेर। कसो सीमा?
हामी अवश्य आउँछौँ।
जय नेपाल सर।
जय नेपाल। हवन कहाँ भइरहेछ?
त्यहाँ भइरहेछ हजुर। स्वागत छ हजुर, स्वागत स्वागतम लट्ठी घुमाएर, स्वागतम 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 सुस्वागतम स्वागतम।
यो सब के तमासा हो?
यो तमासा तेरो मरणको तयारी हो इन्सपेक्टर करण। तैँले मेरो सामान समात्दा मैले केही भनिन। मेरो गोदाममा आगो लगाइस्, मैले कुनै विरोध गरिन। सारा गाउँलेहरूको अगाडि तैँले मलाई थप्पड लगाइस्, थाहा छ तँलाई? त्यसैले तँलाई यहाँसम्म ल्याउनको लागि मैले एउटा सानो नाटक गरेको। केटा हो, भोलिको तयारी गर।
दाइ, तपाईँ हामीलाई छोडेर जान पाउनुहुन्न। जान पाउनुहुन्न हामीलाई छोडेर, हामीलाई छोडेर तपाईँ जान पाउनुहुन्न दाइ। दाइ, दाइ।
मर्निङ। तपाईँ अझै उठ्नु भएको छैन? अफिस जानु पर्दैन? उठ्नुहोस् न, उठ्नुहोस् न भनेको, ढिलो भइसक्यो। ओ गड, मलाई पनि थाहा छ नि तपाईँलाई कसरी उठाउनु पर्छ भनेर। उठ्नु हुँदैन? एकछिन पर्खिनुहोस् है, म तपाईँलाई उठाउनु जानेको छु। तपाईँ कसरी उठ्नु हुँदैन? उठ्नुहोस् न। तपाईँ किन नउठ्नु भएको? तपाईँलाई त कक्रोचसँग डर लाग्छ नि होइन? उठ्नुहोस् न, उठ्नुहोस् न, उठ्नु। अझै, अझै
भाउजू,
उठ्नुहोस् न, उठ्नुहोस् न।
भाउजू,
अझै,
भाउजू,
अझै।
भाउजू, भाउजू, अब दाइ कहिले उठ्नुहुन्न, कहिले उठ्नुहुन्न। अब कङ्ग्रेसले पनि डराउनुहुन्न दाइ। भाउजू, भाउजू,
तिम्रो यो हाँसिलो हाँसिलो मुहार मेरो आँखा भरि सधैँ छाइरहो। पहिलो पहिलो बसन्ती हावाले गीत हाम्रो खुसीको गाइरहो। तिम्रो माया यो मुटुभरि अजम्बरी अजम्बरी।
सुन ए गाउँले हो, तिमीहरू सबैले कान खोलेर सुन। यदि त्यो इन्सपेक्टरको परिवारलाई कसैले सहयोग गर्यो भने बुझ्यौ, गयो भनेर जाने हुन्छ घन्टी बजाएर। बुझ्यौ तिमीहरूले?
आऊ केटा हो।
भाउजू, आफूलाई सम्हाल्नुहोस् भाउजू, सम्हाल्नुहोस् आफूलाई। तपाईँ नि यसरी बस्नुभयो भने दाइको आत्माले कसरी शान्ति पाउँछ?
कसरी सम्हाल्नु आफूलाई, कसरी? अब उनी बिना कसरी बाँच्नु? आखिर उहाँले कसको के बिगारिदिनु भएको थियो?
भाउजू, तपाईँ नै यसरी कमजोर भइदिनु भयो भने हामीले जयसिंहसित कसरी बदला लिनु?
म त्यो जयसिंह काजीलाई छाड्दिन।
यो लडाईँमा काजीसित भिड्न हामीलाई ठुलो शक्ति चाहिन्छ र तपाईँ यसरी कमजोर भइदिनु भयो भने कहाँबाट ल्याउने त्यो शक्ति? कसरी बदला लिने?
पानी किन खान आएको? यस्ती आइमेको नजर यो पानीमा परेपछि खाइसक्नुहुन्छ। काजी साहबले थाहा पाउनु भयो भने बिथोल्नुहुन्छ।
बहिनी, यो गाउँ पिस्नु थियो।
तपाईँहरू यतातिर नआउनुहोस्, काजी साहबले मार्छ।
साहुजी, मलाई अलिकति मट्टी तेल र अलिकति रासन दिनुहोस् न।
हुँदैन, तिमीहरूलाई सहयोग गरेको थाहा पायो भने त काजी साहबले हामीलाई मार्छ। बरु अन्तैतिर जाओ जाओ जाओ।
दाना पानी बन्द, जिन्दगानी बन्द, न डाडुमा डुबेर मर्नु न तालुमा चिप्लेर मर्नु।
दिदी, दिदी,
यो कस्तो न्याय हो देवी? तिमीले रचेको यो संसारमा निर्दोमाथि अन्याय अत्याचार हुँदा किन चुप छौ तिमी? किन? म आज तिम्रो अघि प्रार्थना गर्न होइन, तिमीलाई चुनौती दिन आएको। यदि तिमीले हाम्रो आँसु पुस्न सक्दैनौ भने यो मन्दिरमा बस्ने तिम्रो कुनै अधिकार छैन।
यस्तो गहिरो खोला छ।
ए लु जाउँ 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 जाउँ।
जाउँ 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 जाउँ।
देख्नुभयो हजुरले हाम्रो चमत्कार, छिनछिनमा फेरिने हाम्रो सरकार।
त्यसैले आज हेर्नुहोस् यो पुन्टे र फुन्टेको चमत्कार।
ताली हो ताली, जादु ल हेर्नुहोस् हाम्रो अब चमत्कार।
नेतालाई पजेरो, जनतालाई दुखुटे कार। ल हजुर ताली बजाउनुहोस् हजुर, ताली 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 ताली। ए हजुर, उहाँ हुनुहुन्छ फिल्मको निर्माता। अब भन्नुहोस् म उहाँलाई के बनाइदिउँ?
मुर्गा।
मुर्गा? त्यो त उहाँ आफै हुनुहुन्छ नि।
भुन्टे बनाइदिए, मुर्गा बनाइदिए।
बनाइदिउँ? पकड। ओ आते पाते लाई पाते उफ्फु।
ताली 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 ताली। हो ठिक हो।
हुन्टे यो समाज जनता, म चमत्कार गरेर निकाल्छु एउटा कुखुराको अन्डा।
ताली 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 ताली। ल हेर्नुहोस् पुण्य मुनाको जादु।
यो तपाईँकै हो, यो त सगुन मात्रै हो घन्टी बजाएर। साडी, नौगेडी, तिलहरी, फेरि नगद नारायण पनि ल्याएको छु घन्टी बजाएर। के गर्न, कति सम्झाए अब लर्त र केटी मनै नपर्ने हाम्रो काई साहबलाई।
उठायो सब, तेरो हिम्मत कसरी भयो आउने? म तिमीहरूले सोचेको जस्तै आइमै होइन। उठिस।
राम्ररी सोच्नुहोस् है, हेर यस्तो कलकलाउँदो पैसा सेतो सारीमा राम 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 राम। हेर्नुहोस्, बेलैमा सोच्नुहोस्। अब त्यो इन्सपेक्टरलाई सम्झेर सती जानुभन्दा हाम्रो काई साहबलाई पति मान्नु धेरै उत्तम छ घन्टी बजाएर। होइन धोक्रे बच्चा, उठा तेरो टाउको।
भाउजू, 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 ढोका खोल्नुहोस् भाउजू, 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 यो के गरेको भाउजू?
छोडिदेऊ, मलाई मर्न देऊ।
भाउजू, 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 भाउजू,
छोडिदेऊ, म मर्न चाहन्छु। छोडिदेऊ, छोडिदेऊ।
भाउजू। वाह भाउजू वाह, एउटा बहादुर इन्सपेक्टरको श्रीमती यति कमजोर, यति चाँडै हरेस खानुभयो भाउजू? हँ?
के गरौँ म, के गरौँ? सबको आँखाको छारो भइसके।
जबसम्म म छु तपाईँलाई कसैले केही गर्न सक्दैन, केही गर्न सक्दैन कसैले। तपाईँ माथि नराम्रो नजर राख्नेको आँखा फोडिदिन्छु म।
कस कसको आँखा पर्छ अझै, कस कसको? यो समाजले मलाई बाँच्न दिँदैन। म बाँच्न चाहन्न, म मर्छु अजय, म मर्छु।
तपाईँ बाँच्नुपर्छ भाउजू, बाँच्नुपर्छ। तपाईँ मेरो लागि भए पनि बाँच्नुपर्छ। भन्नुहोस्, मेरो यो संसारमा को छ र? आमा, दिदी, बहिनी जे भने पनि तपाईँ त हुनुहुन्छ। ठिक छ, तपाईँ मलाई तुरो बनाएर मर्न चाहनुहुन्छ भने ठिक छ, मर्नुहोस्, ठिक छ।
हामी यहाँ नबसौँ अजय, यो गाउँमा नबसौँ।
गाउँ छोडेर जाने कसरी? काजीका मान्छेले देखे भने जिउँदै गाडिदिन्छन्।
बिन्ती अजय, यो गाउँमा बसे भने पग्ली हुन्छु, म पग्लाउँछु अजय।
यिनीहरू यतैतिर हुनुपर्छ।
यतातिर छैनन् जस्तो छ, उता हेर।
जाउँ साथी हो, यतातिर त छैन जस्तो छ।
तिमीहरू उता हेर।
समाज केटा हो, भाग्नु नपाउन्।
अब सुन्नुहोस् प्रहरी समाचार। रामपुरको जेलबाट शक्ति नामको कैदी फरार भएको छ। उक्त कैदी ज्यानमाराको मुद्दामा सदरमुकाम बैतडी डाँडा गाउँको जिल्ला प्रहरी कार्यालयबाट चलान गरिएको हो। उक्त कैदीलाई कसैले फेला पारेमा नजिकको प्रहरी चौकीमा खबर गरिदिनु हुन अनुरोध गरिन्छ।
ए दाइ के गरे, के अरे भने, ए के गरे?
शक्तिसँग बढी बोल्ने होइन।
कस्तो मान्छे रहेछ यो, रेडियो नि फुटालिदियो।
त्यही हिँडाइ, त्यही हेराइ, त्यही अनुहार। भाग्यले यो कस्तो खेल खेल्न लागेको भाउजू?
बगेको खोला र मरेको मान्छे कहिले पनि फर्कन सक्दैन अजय।
कुनै बेला यस्तो चमत्कार पनि त हुन सक्छ। हाम्रो खोसेको भाग्य हाम्रो पछौरीमा पर्न पनि त सक्छ भाउजू।
आखिर को होला नि यो मान्छे?
म खान्न।
के रे नखाने रे? अनि उसो भए महाशय आज भोकै मर्ने त? ए जुनेली हो मेरो नाउँ, मसित साइनो गाँस्छौ?
हेर, मलाई साइनोको डोरीमा बाँध्ने कोसिस नगर।
ल कसले बाँधेको छ बन्धनले? कतै भूत त चढेन?
बहुत बहुत चढेको छ मेरो टाउकोमा। जङ्गली भएको छु म। म कसैको दयामा बाँच्न चाहदिनँ।
ल के को दया? तिमीले अझ र सीमा भाउजूलाई बचायौ, मैले खाना ल्याइदिएँ, बस हिसाब बराबर।
मैले कसैलाई ऋण लागेको छैन। त्यसको साटो मलाई कसैको गुण चाहिँदैन।
न मान्छे हो कि
हो, जानवर हुँ म, जङ्गली हुँ म। मेरो छेउ नपर, आफ्नो बाटो लाग। मलाई मान्छे मन पर्दैन। साइनोको बन्धनले बाँध्ने कोसिस नगर, मलाई नत्र खाइन्छस्।
जनावरलाई कसरी तह लाउनु पर्छ थाहा छ यो जुनेलीलाई।
होइन, यो एकान्त ठाउँमा यो वाङऱ्याङ्ग परेको 6 फिटको मान्छे पक्कै पनि यो बदमासले फटाले ठिटीलाई नै ढुकेर बस्या हुनुपर्छ। तर यो पङ्खे हलदार छौन्जेल यो गाउँका अबला ठिटीहरूले दुःख पाउन पर्ने छैन। मलाई त शङ्का लागिरहेको थियो यो गाउँमा किन राम्रा राम्रा ठिटीहरू हराउँछन् भन्ठाने त यत्रो ढाडे स्याल पल्किएर छ। यसलाई अब म यो लट्ठीमा प्योर तोरीको तेल लगाएर ठिक पार्छु। ल पक। ओ मिस्टर, भूत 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 भूत।
पुन्टे लो परमेश्वर, आकाशै बाँधौँ, पाताले बाँधौँ, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा बाँधौँ। यो मनुवालाई जहाँको देवी लागेको भए पनि दुधको दुध पानीको पानी छुट्याइदेऊ। दक्षिण काली, महाकाली, भद्रकाली, सेतीकाली जहाँको भए पनि छुट्याइदेऊ।
पानीको पानी, वाटरको वाटर, बटरको बटर।
झाँक्री दाई राम्रोसँग हेरिदिनुहोस् है। ए झाँक्री दाई, मेरो बुढालाई के रोग लागेको रहेछ बताइदिनुहोस् न।
करिश्मा कपुर, ट्विङ्कल खन्ना, रविना टन्डन, ममता कुकुर्नी जुन चुडेल लागेको भए पनि छोडिदेऊ। पुन्टे जोखेन हेर
बुन्टे
आज त टन्न अन्डा खान पाउने भयो।
लु अचम्म भयो नि, यो बिरामीलाई त ठुलो रोग लागेछ।
के भयो? कस्तो रोग लागेको छ?
काल नआएसम्म बाँच्छ, साँझ गएपछि मर्छ।
अच्छा,
खा तोर्मे खा।
लु यसको लागि बोका नभए भाले।
अनि चार पाँचवटा कालो कालो अन्डा पनि चाहिन्छ।
कालो कालो कोही अन्डा हुन्छ?
लु रोग अनुसारको अन्डा हुन्छ नि।
लु कालो नभए सेतै अन्डाले पनि काम चलाउला।
हुन्छ हुन्छ।
Thank you my cock.
अब बोको भएको भए 2-4 घन्टामै ठिक हुन्थ्यो, कुखुरा पार्यो 2-4 दिन त लाग्छ।
ओ अन्डा अन्डा अन्डा।
लु अन्डा कुन चाहिँ हो भुन।
यो
लो परमेश्वर, अन्डा जति सबै खाएर बस है।
यो चाहिँ हेरौँ त, मै फुटाउँछु।
आइ अत्तला अन्डा के भएछ?
लु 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 लु, देख्दा पनि देवी प्रसन्न भयो, देवी प्रसन्न भयो।
लु हेर, देवीमा त प्रसन्न भएर अन्डा जति सबै खाएछ। अब यो बिरामीलाई उपचार पुग्छ, अब म आछे त फुक्छ, त्यसपछि त बिरामी त जुरुक्कै उठ्छ। लो परमेश्वर, देवीमा त जे लागेको भए पनि छोडिदेऊ। फु। अन्डाले पनि काम गर्यो, मान्तारले पनि छ। लो परमेश्वर, जहाँको देवी लागेको भए पनि दुध दुध पानीको पानी छुटाइदियो है।
भुन्टे हवलदार।
पुटे हवलदार।
एउटा जङ्गलमा दुईटा बाघ, कुन बाघसँग डराएर बस्दाखेरि ज्यान जोगिन्छ भन्ने सिकारीहरूलाई थाहा छैन?
त्यो बाघलाई पोसाउने काम गरिरहेछन् जुनेली र करणका सन्तानहरूले लट्ठी घुमाएर।
त्यो कर्णेको झड्केलो भाइ शक्तिले यो गाउँमा डेरा जमायो भने हाम्रो साह्रै भलो हुँदैन है घन्टी बजाएर।
सुन, भोलिको घमाइलो दिनमा त्यो शक्तिलाई चारो दिन कुनै हात आयो भने टुक्रा टुक्रा पारिदिनु। काजी जयसिंहको बाटोमा ढुङ्गा भएर उभिने मान्छेको के हालत हुन्छ बुझाइदे गाउँलेहरूलाई।
अब तिमी पनि कान ठाडो पार, त्यो शक्तिलाई पास बस्न दियो भने तिमीहरूको पनि बच्छ नि बाह्र बाबै।
हुन्छ हजुर।
सुनिस् तिनीहरूले के भन्दैछन्?
सुने आमा, तर शक्ति यही गाउँमा बस्नेछ, हामीसँगै बस्नेछ।
मलाई यहाँ कसैसँग बहस गर्नु छैन, तँ यहाँबाट खुर्क जा।
ए तिम्रो मात्रै रिस, तिम्रो मात्रै घुर्की, मैले पनि जानेछ। आज तिमीले खाना नखाइन्जेल म यहाँबाट जाँदिन। र यदि कसैले यहाँ देखेमा तिमीले मलाई हातपात गर्न खोजेको थियौ भनेर भनिदिन्छु।
के रे, मैले हातपात गर्यो भन्ने? हँ?
अनि के त?
त्यसो भए गर, बोला, भन्दै सबलाई, भन्दै मैले तँलाई हातपात गरेँ भन्दै। हेर, म जनावर अवश्य हुँ, तर आइमामाथि हात हाल्ने पशु होइन। म यहाँ गाउँलेको आँसु पुस्न आएको होइन र म यहाँ नाच्न आएको पनि होइन। बदला लिन आएको हुँ म, बदला। हेर यो आँखामा, हेर यो आँखा मेरो, कति आगो छ देखिस्? यो आगोले तँलाई पनि पोल्न सक्छ।
शक्ति,
हुँदैन, यसरी हुँदै हुँदैन जुनेली। कहाँ त्यो 6 फुटको हट्टा कट्टा मान्छे, कहाँ तिमी 5 फुट 4 इन्च कि फुची, त्यसमाथि यस्तो पाखे लुगा, यस्तो पाखे लुगामा त त्यो 6 फुटेलाई फकाउन सकिन्न।
अनि कस्तो लुगा लाउने त?
यी यस्तो लुगा लाउनुपर्छ, यी यस्तो।
छि, यस्तो लुगा?
ल, अब फिल्ममा हिरो रिसाउँदा हिरोइनले यस्तै लुगा लगाएर हिरोलाई फकाउन नाचे गीत गाउँछे। तिमी पनि यस्तै लुगा लगाएर त्यसलाई फकाउनलाई नाच गीत गाउँछ, अनि 6 फुट त के 12 फुटको मान्छे नि पटिन्छ।
ओहो, त महाशय यहाँ गुप्तवास हुनुहुन्छ।
प्रिया,
मेरो नाम त थाहा रहेछ नि तपाईँलाई।
प्रिया,
अह, म तिम्रो कुरा सुन्न आएकी होइन, म आफ्नो कुरा सुनाउन आएकी।
प्रिया,
तिमी करण दाई भाउजू सब स्वार्थी, एक नम्बरको स्वार्थी। मसँग यही नाटक गर्नु थियो भने दाई र भाउजूले तिम्रो र मेरो बिहे गर्दिन भनेर किन सपना देखाएको? चिन्ता नगर, म यहाँ बस्न आएकी होइन। म त तिमी कति मोजमा रहेछौ भनेर हेर्न आएकी थिएँ। हेरे, बुझे, पुग्यो। अब म जान्छु।
प्रिया।
यो तिमीलाई, यो दाईलाई अनि यो भाउजूलाई, तपाई स्वार्थी मान्छेहरूलाई मेरो तर्फबाट उपहार।
सबै भताभुङ्ग भयो, सबै उजाडियो।
साले गधा भाते मलाई चोर भन्ने तँ साले गधा भाते साले सालेलाई
माफ गरिदिनुहोस् हजुर, माफ गरिदिनुहोस्, गल्ती भयो हजुर, माफ गरिदिनुहोस्, गल्ती भयो हजुर, माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस् हजुर, आया आया, माफ गरिदिनुहोस् हजुर, माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, आया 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 आया, माफ गरिदिनुहोस् हजुर,
म चोर मात्रै होइन डाका हुँ, डाका। हान सालेलाई गधा,
हेर न शक्ति, त्यो हवलदारले मार्न लाग्यो। शक्ति उठ न।
हान सालेलाई, हान गधालाई, साले बेकुफ तँलाई
आया आया आया, माफ गरिदिनुहोस् हजुर, आया आया,
शक्ति, तिमीलाई यो गाउँको कसम, यी निर्धाहरूको कसम,
माफ गर्ने, तँलाई मैले माफ गर्ने साले।
माफ गरिदिनुहोस् हजुर, आया आया आया, माफ गरिदिनुहोस् हजुर, माफ गरिदिनुहोस्, आया
उठ न शक्ति।
ला तँलाई माफ।
आया आया।
जान दे जुनेली, नरोक शक्तिलाई। जसको मनमा दया माया नै छैन त्यसलाई रोकेर के पाउँछेस्?
एउटै अनुहारको मान्छे, कर्ममा यति भिन्नता।
मान्छे र जानवरमा सायद यस्तै भिन्नता हुन्छ होला।
दाइ, दाइ,
आखिर तिमीहरू बारम्बार मेरो पछाडि किन पर्छौ? किन?
किनकि आफन्तको नाता लिएर आफ्नोहरू नै आउँछन् साइनो जोड्न।
मलाई यस्तो नाटक मन पर्दैन। जाऊ तिमीहरू मेरो दिमाग खान। म तिमीहरूको लागि केही पनि गर्न सक्दिनँ। जाऊ तिमीहरू अन्त्यतिर जाऊ।
मलाई विश्वास छ दाइ, तपाईँसित पनि त्यही मान्छेको मुटु छ, त्यही आत्मा छ जो हामीसित छ। मलाई यो पनि थाहा छ, सबै मान्छे एउटै स्वभावका हुँदैनन्। कोही भावुक हुन्छन्, कोही रिसा हुन्छ।
हे, तँ को होस् मलाई अर्ती दिने? मेरो छेउ नआइज। म भित्रको ज्वालामुखी फुट्यो भने त्यसको रापमा जलेर तिमीहरू सब खरानी हुन्छौ।
हो दाइ, तपाईँ भित्रको त्यही ज्वालामुखी यो गाउँमाथि भइरहेको शोषण र अन्यायको विरुद्ध प्रयोग गर्न चाहन्छु म दाइ। तपाईँ भित्र जुन शक्ति छ त्यो शक्ति यो गाउँलाई चाहिन्छ दाइ। यो भाइले ठुलो आशा लिएर आएको छ दाइ।
एउटा कुरा याद राख त, म त अर्कोलाई के गर्नेवाला छैन। तिमीहरू आफ्नो दुःखको छाँटो तिमीहरू आफै बिसाउ। तिमीहरू चाहे मर बाँच, मलाई के सरोकार छैन। जाऊ।
म तपाईँको भाइ हुँ, म आफ्नो हात जोड्छु, काजीको अत्याचारबाट यो गाउँलाई बचाइदिनुहोस् दाइ।
म तिमीहरूको भगवान होइन। जुन मुटु छ यहाँभित्र त्यो ढुङ्गाभन्दा कठोर छ र तिमीहरूको आँसुले त्यति सजिलै पग्लिनेवाला छैन। जा त यहाँबाट, र फेरि फेरि तेरो अनुहार मलाई नदेखाएस्। जा त यहाँबाट।
दुरुस्तै उही काटी कुटी उही घन्टी बजाएर।
ग्रह दशा ठिक छैन जस्तो छ है काई साहेब हाम्रो। यो के चमत्कारी कुरा गर्दैछौ मितबा? के त्यसो भए मरेको करण बिउजेर आयो, पुनर्जन्म भयो त्यसको? वाहियात कुरा।
आफ्नै आँखाले देखेका कुरा कसरी वायत भन्नु? दुरुस्तै उही घन्टी बजाएर। अझ त्यसमाथि त्यो करणेको भाइ र शक्ति एक आपसमा छलफल गर्दै थिए। यदि तिनीहरू मिले भने त हाम्रो शासन शून्य हुन्छ घन्टी बजाएर।
त्यो सब हुँदैन मितबा, तिनीहरूलाई सिद्धाउने कुनै उपाय नगरी भएन। अब
उपाय मसँग छ काजी साहब। एकमा एक जोड्दा दुई हुन्छ, दुईमा एक घटाउँदा कसरी एक हुन्छ त्यो जिम्मा मलाई दिनुहोस् लट्ठी घुमाएर।
बस केटा हो, म यसको छाला छिल्छु र यसको छालामा नुन खुर्सानीको अचार हाल्दा कति मजा आउँछ।
त्यो अजय भन्नेले खबर गरेर ठुलो सहयोग गर्यो।
तपाईहरुको हेडक्वार्टरबाट जरुरी म्यासेज आएको छ, तपाईहरु जान सक्नुहुन्छ लट्ठी घुमाएर। के गर्ने, साला पुलिसहरू यस्तै हुन्छ। तर यसमा पुलिसहरूको केही दोषै छैन। तर त्यो साले अजयलाई के को खसखस के को मतलब, हँ? जसले पुलिसलाई बोलाएर तिमीलाई पक्रायो। तर केही छैन, म छु, म चिन्ता लिनु पर्दैन। त्यो अजयले जसरी तिम्रो ढाड सेक्ने काम गर्यो, तिमी पनि गएर त्यसको करङ भाँचिदेऊ लट्ठी घुमाएर। जाऊ जाऊ।
देख्नुभयो बाबुजू, मैले के भनेको थिएँ? हाम्रो शक्ति दाई जनावर होइनन्, उनी त हामी जस्तै मान्छे हुन्। मैले के भनेको थिएँ? हेर्नुहोस् बाबुजू, हेर्नुहोस्, त्यस्तै अनुहार, त्यस्तै चालढाल। मैले भनेको थिएँ नि भाउजू।
पुलिसलाई बोलाएर तैँले मलाई फसाउने षड्यन्त्र गर्ने?
दाई, यो के भन्दै हुनुहुन्छ तपाईँ?
बढी बोल्छस्, बढी बोल्छस्, तैँले मलाई फसाउने षड्यन्त्र गर्ने।
दाई, कतैबाट भुल भयो जस्तो छ दाई।
प्लिज दाइ, अजयलाई नहिर्काउनुहोस्। यो के गरेको अजयलाई? अजय
पुलिसलाई खबर गर्ने होइन तैँले, पुलिसलाई खबर गर्ने होइन तैँले, पुलिसलाई खबर गर्ने हिम्मत कसरी गरिस्?
दाइ, छोडिदिनुहोस् अजयलाई।
साले, पुलिसलाई खबर गर्ने हिम्मत कसरी गरिस्?
दाई, मेरो कुरा सुन्नुहोस् त दाई, मैले पुलिसलाई खबर गरेको छैन, यसमा मेरो कुनै दोष छैन दाई। भाउजू, यो के गर्नुभएको भाउजू? छोडिदिनुहोस्, छोडिदिनुहोस्। उहाँ त हाम्रो शक्ति दाई हुनुहुन्छ।
तिमीलाई तिम्रो दाइले कुनै दिन एक थप्पड लगाएको थियो?
के भयो त भाउजू? दाईले भाइलाई थप्पड लगाउँदा के हुन्छ? तर तपाईँले दाईलाई जनावर जस्तो मार्ने हतियार किन प्रयोग गर्नुभयो भाउजू?
जानवरले मान्छेको बोली होइन, हतियारको भाषा बुझ्छ। यो मान्छे मान्छे होइन। मान्छे र जानवरमा शरीर भएर के भयो? मान्छे भन्नलाई शरीर र तागत मात्र भएर हुन्न, आत्मा चाहिन्छ, आत्मा मान्छे भन्नलाई। कसैको दुःखमा रोइदिने, कसैको आँसु पुछिदिने, कसैको बहामा सँगै बहिदिने मान्छे हुनुपर्छ। मन र आत्मा नभएको जानवरलाई यसरी नै तह लगाउनु पर्छ।
एउटा कुरा भनौँ, यस्तै छ संसारको नियम। धान खाने मुसो, चोट पाउने भ्यागुतो। अजयले पुलिसमा खबर गरेकै होइन। यो सब त्यो काजीको चाल हो। तपाईँ र अजयहरू बीच एक हुन नदिने चाल। सत्य, मैले झुटो बोलेको होइन। ती सहरबाट आएका पुलिसहरू पनि सबै नक्कली हुन्।
यो के गर्न लागेको तिमीहरूले?
काजी साहेबको दुश्मनहरूलाई शरण दिने घरलाई खरानी पारिदेऊ।
बिन्ती छ, केही नगर, केही नगर। बचाउ न, बचाउ न, कोही त आएर हामीलाई बचाऊ। हे भगवान, कोही त आएर हामीलाई बचाऊ, कोही त आएर बचाऊ। हे भगवान, कोही त आएर बचाऊ, बचाउ न भगवान।
बचाऊ।
कोही आउँदैन आमा, कोही आउँदैन। शक्ति, शक्ति, आमा हेर्नु न शक्तिलाई के भयो।
अहिले कस्तो छ बाबुलाई?
दाई चाँडै निको हुनुहोस् है, दाई चाँडै निको हुनुहोस् है।
तपाईँले हाम्रो रक्षाको लागि यहाँ बस्नै पर्छ। तपाईँले हाम्रो रक्षाको लागि यहाँ बस्नै पर्छ।
दाई यो गाउँ छोडेर नजानुस् है। ल जाउँ, दाईलाई आराम गर्न दिउँ।
अहिले कस्तो छ तिमीलाई?
जुनेली, यो गाउँको मायामा एउटा जनावरलाई मान्छे बनाउने शक्ति रहेछ। अब तिमीहरूलाई छोडेर जान्न। जुनेली, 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 के भयो?
अब आँखा खोल्नुहोस्।
खै उपहार? मैले त यहाँ उपहार सुपहार केही पनि देख्दिनँ त। यहाँ आमा हुनुहुन्छ, जुनेली छिन्, प्रिया छिन्, तिमी छौ र मेरो आँखा अगाडि एउटा जानवर छ। के यही हो उपहार?
शक्ति दाई बदलिसक्नु भएको छ भाउजू।
यदि यो मान्छे बदलिएको भए के यसरी नै घर बाहिर बसिरहन्थ्यो? हामीलाई यसरी नै पराई ठानिरहन्थ्यो? के म तपाईँको भाउजू हुने लायकको छिन देवरजी?
बाबु, यो टीका भाउजूले देवरलाई लगाइदिएको टीका हो, भक्तले भगवानलाई लगाइदिएको टीका हो।
ओम नमः शिवाय।
म स्वामी 108 चटपटानन्द चटपटे चरीकोटे।
महु स्वामीको शिष्य 108 को आधा 54 पटपटे खटपटे लटर पटरे खुमल टारे। हाम्रो स्वामी महाराजको चमत्कारले एकपटक फेवा ताललाई बागमतीको ढल बनाउनु भएको थियो।
अवश्य।
माछा पुछ्रेलाई फिस्टेल र सगरमाथालाई माउन्ट एभरेस्ट बनाउनु भएको थियो।
आयुष्मान बालक।
त्यो त सब ठिक छ स्वामीजी, कसैको आत्मा कसैमा प्रवेश गर्न सक्छ?
अवश्य सक्छ बालक, सक्छ। जस्तो कि इन्सपेक्टर करणको आत्मा शक्तिभित्र प्रवेश गरिसकेको छ।
त्यो शक्तिको शरीरभित्र
इन्सपेक्टर करणको आत्मा घुस्या छ।
ठिक छ, तिमीहरूले जे गर्नु छ चाँडै गर, रुपियाँ पैसाको चिन्ता गर्नु पर्दैन।
स्वामी, अब यो धुपको धुवाँ दिएपछि त त्यसको शक्ति फेल खान केही गाह्रै छैन नि स्वामी।
बालक, Yes, you are right my son. कहाँ फेल खान्छ त बालक?
यो धुपौरोवाला मन्त्रले मन्त्रीको पावर त लेस गर्छ भने यसको पावरको के कुरा स्वामी? बरु मन्त्र पढौँ।
ठिक छ बालक।
ओम नमः शिवाय। फु फु फु। स्वामी, अब हामी यो मानवको शक्ति नष्ट गर्न पुन्टे भुन्टे स्पेसल मन्त्रको प्रयोग गर्नुपर्छ।
बालक, ठिक छ, त्यसै गरौँ।
कहिलेसम्म गर्छु तिमीहरू काजीको गुलामी? कहिलेसम्म तिमीहरू काजीको नगदमा बिक्छौ? हँ?
माफ पाऊ हजुर, माफ पाऊ
हजुर माफ पाऊ, के गर्ने हाम्रो हजुर ठगेर खाने पेसा।
आया, के गर्ने अब यो पापी पेट पार्नको लागि काम गर्नै पर्यो। अबदेखि हामी काजीलाई होइन तपाईँलाई साथ दिन्छौँ है पुन्टे।
हो भुन्टे हो।
ए साग्ला, साग्ला, साग्ला भगाऊ, साग्ला भगाऊ, साग्ला भगाऊ।
के भयो
फालेसलाई, फालेसलाई, मलाई डर लाग्छ, फालेसलाई। यो साग्ला फाल, फालेसलाई, फाल भने।
भन्नुहोस् त दाइ, साङ्लोसित किन र कहिलेदेखि डराउन थाल्नुभयो?
यसको एउटा लामो कथा छ। डाँडा गाउँ फेदीटारमा हाम्रो एउटा सुखी परिवार थियो। म, मेरो भाइ करण अर्जुन र मेरो बहिनी शान्ति अत्यन्त रमाइलो जिन्दगी बिताइरहेका थियौँ। हामी सधैँ घरबाट तारे भिर खेल्न जान्थ्यौँ। हामी चारजना थियौँ। अत्यन्त रमाइलो जिन्दगी बितिरहेको थियो।
एक दिन
शक्ति दाई, शान्ति, बिस्तारै चढ है शान्ति, लड्छ। शक्ति दाई, शान्ति,
यसरी भाग्यले हामीसित ठुलो खेलवाड गर्यो। हामी चारजनाको जिन्दगी भताभङ्ग भयो। म र मेरो बहिनीलाई खोलाले बगाएर अन्तै गाउँतिर लग्यो। बेहोस म र मेरो बहिनीलाई माझीबाले उठाएर अन्तै लगेछन्। माझीबाको सन्तान थिएन, उसैले म र मेरो बहिनीलाई हुर्काए पढाए। सुख दुःखले मैले मेरो बहिनीको बिहाको कुरा ठिक गरेको थिएँ। तर एक दिन बिहाको सरसामान किनेर म सहरबाट फर्किँदै थिएँ।
बहिनी, बहिनी, हेर त, मैले तिमीलाई के के ल्याइदिएछु। बहिनी, हेर त, हेर त, मैले तिमीलाई के के ल्याइदिएछु। हेर, यो, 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 यो। त्यसपछि मलाई 10 वर्ष जेल भयो। मेरो बहिनीको बाँकी रहेको हत्यारालाई खोज्न बाँकी नै थियो। म जेलमा हुँदाखेरि सुनेको थिएँ कि त्यो हत्यारा यो इलाकामा कहीँ बस्छ रे। म जेल तोडेर भागेँ। छँदा छँदैको मेरो सुखी परिवार तहस नहस भयो। म एक्लो भए, म भित्र जानवर जन्मियो। किनकि त्यो नरपिशाच जसले मेरो बहिनी शान्तिको जिन्दगी तहस नहस पारेर भागेको थियो, त्यसको खोजीमा थिएँ म। अब म मेरो परिवारदेखि, मायादेखि, मान्छेदेखि, संसारदेखि, समाजदेखि टाढा भएँ। यो संसारमा मेरो कोही भएन, कोही भएन यो संसारमा मेरो।
वाह भगवान वाह, यो कस्तो लीला हो तेरो। मान्छेलाई जीवन दिन्छौ, परिवार दिन्छौ, माया दिन्छौ, साइनो दिन्छौ, त कहिले थाहै नदिएर खोसेर लान्छौ, त कहिले आफन्तहरूको बीचमा बिरानो बनाउने चमत्कार गर्छौ, त फेरि कहिले मिलाइदिन्छौ। मै हुँ तपाईँको भाइ अजय, त्यही अजय, त्यही अजय। बा आमाले तपाईँलाई खोज्न खोजे, तर रित्तो बाहेक हातमा केही परेन। त्यसपछि हामी सहर लाग्यौँ, दाईको बिहे भयो। तपाईँको जुम्ला दाई करणको श्रीमती यिनै हुन्, यिनै हुन् हाम्रो भाउजू। भाउजू, मैले भनेको थिएँ नि, जिन्दगीमा कुनै बेला यस्तो चमत्कार हुन्छ।
के रे, तिनीहरू दाजुभाइ रे?
मैले आफ्नो कानले सुनेको र आँखाले देखेको हो।
हामीलाई 7.5 को दशाले छोए जस्तो छ काई साहब घन्टी बजाएर। तिनीहरू मिल्यो भने त हाम्रो सर्वनाश नै हुन्छ।
सर्वनाश मेरो होइन, तिनीहरूको हुनेछ। यसपालि देवीको चरण ती दाजुभाइको रगतले बहा।
अब एउटा काम गरौँ, साटा सातको खेल खेलौँ। तेरो भाउजूको ज्यानको माया छ भने त्यो शक्तिलाई लिन पठाइदे।
जबसम्म यो अजय जिउँदो छ, तिमीहरूले मेरो भाउजूलाई केही गर्न सक्दैनौ। हिम्मत छ भने मसँग भिड।
ए बजा न तिग्रे हो।
माथि पनि मरण, तल पनि मरण, बीचमा झुन्डेको जिन्दगी। कस्तो लाग्यो त श्रीमती इन्सपेक्टर करण?
मार्ने र बचाउने काम तेरो होइन राक्षस। कलियुगमा तँ जस्तो रावणले जब जन्म लिन्छ त्यसको वध गर्न राम अवश्य आउँछ।
आज तिम्रो कुण्डलीमा बाँच्ने योग छ जस्तो लागेन नानी मलाई घन्टी बजाएर। अब तिम्रो पूर्वतिर 7.5, पश्चिमतिर शनि, उत्तर र दक्षिणमा राहु र केतु तरबार समातेर बसेका छन्। कि कसो त हल्ला साहब घन्टी बजाएर?
ठिक भन्नुभयो मितबा, लट्ठी घुमाएर।
यसलाई।
काई साहब, यी देवर भाउजूलाई त एकै ठाउँमा झुन्ड्यायौँ ल, तर यसको देउरानीले चाहिँ के गर्ने नि घन्टी बजाएर?
कलिलो भरिलो जौवन देखेपछि खै के हुन्छ के हुन्छ, बहुला हुन्छु म।
ए काजी, हिम्मत छ भने खुला हात र खाली मैदानमा मलाई छाड्दियो अनि हेर।
हे भगवान, केही त गर, यो पापीको हात रोक्ने केही उपाय त गर भगवान।
काजी, म तँलाई र तेरो पापलाई भस्म गर्न पुलिसको हातबाट उम्केर आएको छु। नारीको इज्जतसँग खेलबाड गर्ने त जस्तो राक्षसलाई यो धरतीमा बाँच्न कुनै अधिकार छैन। छोड मलाई, छोड मलाई, छोड मलाई, छोड।
गरेनौ भने तिमीहरूको भाउजूलाई मारिदिन्छु, बुझिस्?
म भन्दैछु अगाडि नबढ शक्ति, अगाडि नबढ, अगाडि नबढ। शक्ति, मलाई माफ गरिदे, मलाई छोडिदे शक्ति। त माफीको लायक कहिलेदेखि भइस् भन् त? अझै मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ।
तँलाई माफ गरौँ? याद छ तँलाई, मेरो दाइ करणले पनि तँसित यसै गरी माफ मागेको थियो, याद छ तँलाई?
मेरो सिउँदो पखाल्ने यो राक्षसलाई नछोड शक्ति।
याद गर काजी, याद गर तेरा पापका दिनहरू। तैँले गर्दा मेरो बहिनीले मर्नु पर्यो, मर्नु पर्यो।
हाम्रो भाउजूलाई विधवै बनाउने तै होइनस्, हाम्रो घरलाई उजाड्ने तै होइनस् गाजी। यो पापीले करण दाईलाई यही ठाउँमा मारेको थियो।
मेरो बहिनीको यो नासो त पापीको मरणको पासो हुनेछ। मेरो बदला पुरा भयो अझै। अब म कानुन कहाँ आत्मसमर्पण गर्न चाहन्छु।